प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत अहिले देशभर मतगणना चलिरहेको छ। अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमालेका धेरैजसो शीर्ष नेताहरू पराजित हुने अवस्थामा पुगेका छन्। अध्यक्ष केपी ओलीसहित उनको खास निकट मानिने पदाधिकारीहरू नै पराजयतर्फ उन्मुख देखिएका छन्। एमाले अध्यक्ष ओलीसहितका 10 जना पदाधिकारीलाई प्रतिनिधि सभा सदस्यको चुनावमा उम्मेद्वार बनाएको थियो। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ र सचिव भानुभक्त ढकाल बाहेक अध्यक्ष ओलीसहितका अन्य बाँकी पदाधिकारी अहिलेसम्मको मतगणनामा निकै पछि परेका छन्। झापा 5मा उम्मेद्वार रहेका अध्यक्ष ओली रासोपाका बालेन्द्र शाहसँग निकै पछि परेका छन्। यद्यपि यो अन्तिम परिणाम भने होइन, किनकि सो क्षेत्रमा 65% मत खसेको छ। तर सुरुवातदेखि नै बालेनले जुन गतिमा मत पाइरहेका छन् र मतान्तर बढाइरहेका छन्, त्यसले उनलाई जिततर्फ डोर्याएको आकलन गर्न सकिन्छ। यसको अर्थ हो ओली पराजयतर्फ देखिन्छन्। जबकि 2048 यता एकपटक बाहेक सबै चुनाव ओलीले यही क्षेत्रबाट जितेका थिए। अझ पछिल्ला दुवै निर्वाचनमा त उनले निकै ठूलो मतान्तरले जित हात पारेका थिए। तर यसपटक हार टार्न मुस्किल देखिएको छ। यदि अन्तिम नतिजामा ओली पराजित भएमा संसदीय प्रतिस्पर्धामा उनको यो दोस्रो पराजय हुनेछ। त्यो पनि पार्टीको अध्यक्ष रहेकै बखतमा हुनेछन्। पार्टीभित्र एकलौटी वर्चस्व बनाएर तेस्रो पटक अध्यक्ष बनेका उनी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भने कमजोर अवस्थामा पुगेका छन्। यस्तै ओलीका विश्वासपात्र मानिने एमाले उपाध्यक्ष विष्णु पौडेल पनि रूपन्देही 2मा रासोपाका सुलभ खरेलसँग धेरै मतले पछि परेका छन्। अब उनलाई जित निकाल्न कठिन देखिन्छ। पौडेल यसअघि यही क्षेत्रबाट विजयी हुँदै आएका थिए। 2079मा त उनले 5 दलीय गठबन्धनका उम्मेद्वारहरूलाई पराजित गरेरै जित हात पारेका थिए। यसपटक भने पहिलो पटक चुनावी प्रतिस्पर्धामा उत्रिएका रासोपाका खरेलसँग हार बेहोर्ने अवस्थामा पुगेका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले सुरुवाती मतगणनामा अग्रता बनाएका छन्। उनले काङ्ग्रेसका गमबहादुर गुरुङलाई पछि पारेका छन्। सुरुवातमा पछि परेका उनी पछिल्लो नतिजामा अघि आएका छन्। यो क्षेत्रबाट उनी विगतमा पटक पटक चुनाव जित्दै आएका थिए। यसैगरी अर्का उपाध्यक्ष गोकर्ण विष्ट पनि रासोपाकै उम्मेद्वारसँग पछि परेका छन्। गुल्मी 2मा उनलाई रासोपाका गोविन्द पन्थीले पछि पारेका हुन्। पन्थी 700 भन्दा बढी मतान्तरले अघि छन्। गत चुनावमा विष्ट यही क्षेत्रबाट निर्वाचित भएका थिए। एमाले यसपटक उपाध्यक्ष रामबहादुर थापालाई समानुपातिक सूचीमा राखेको छ। अर्का उपाध्यक्ष रघुजी पन्त भने उम्मेद्वार भएका छैनन्। यसैगरी महासचिव शङ्कर पोखरेल पनि दाङको निर्वाचन क्षेत्र नम्बर 2मा रासोपाका उम्मेद्वारसँगै पछि परेका छन्। रासोपाका विपिन कुमार आचार्य पोखरेलभन्दा दोब्बर मतान्तरले अघि छन्। पोखरेललाई पनि जित निकाल्न मुस्किल देखिएको छ। उनी गत चुनावमा पनि यही क्षेत्रबाट पराजित भएका थिए। अध्यक्ष सहित अधिकांश उपाध्यक्ष र महासचिव नै पराजय हुने जोखिममा देखिएका छन्। त्यस्तै एमालेका 3 जना उपमहासचिव मध्ये 2 जना यसपटक उम्मेद्वार छन्। अर्का उपमहासचिव योगेश भट्टराईले भने टिकट नै पाएनन्। धनुषा 4मा उम्मेद्वार रहेका उपमहासचिव रघुवीर महासेठ प्रारम्भिक मतगणनामा रासोपाका राजकिशोर महतोसँग पछि परेका छन्। उनी तेस्रो स्थानमा छन्। अर्का उपमहासचिव लेखराज भट्ट कैलालीको निर्वाचन क्षेत्र नम्बर 4मा रासोपाकै उम्मेद्वारसँग पछि परेका छन्। रासोपाका खेमराज कोइरालाले उनलाई उछिनेका छन्। एमाले उम्मेद्वार बनाएका सचिवहरूमध्ये एकजना बाहेक अरू सबै अहिलेसम्मको मतगणनामा पछि परेका छन्। भक्तपुरको क्षेत्र नम्बर 2मा महेश बस्नेत दोब्बर मतले रासोपाका उम्मेद्वारसँग पछि परेका छन्। उनलाई रासोपाका राजीव खत्रीले ठूलो मतान्तरले पछि छाडेका हुन्। अर्का सचिव राजन भट्टराईले पनि अग्रता बनाउन सकेका छैनन्। काठमाडौँ क्षेत्र नम्बर 4मा रासोपाका पुकार बमसँग पछि परेका छन्। उनी तेस्रो स्थानमा छन्। यसैगरी भोजपुरबाट उम्मेद्वार रहेका एमालेका अर्का सचिव शेरधन राई पनि श्रम संस्कृति पार्टीका उम्मेद्वारसँग पछि परेका छन्। तर सचिव भानुभक्त ढकालले तेह्रथुममा अग्रता बनाइरहेका छन्। यही अग्रता कायम रहे ढकालले जित निकाल्न सक्ने सम्भावना देखिन्छ। यसरी एमालेका अधिकांश उम्मेद्वार यसपटक पराजय उन्मुख छन्, जसमा अध्यक्षदेखि अधिकांश पदाधिकारी नै परेका छन्।